अब अहिले भन्दाखेरि यो कहानी होइन, अब कतै शरणार्थी शिविरमा रहनुभएका दाजुभाइ दिदीबहिनीलाई थाहा नहुन सक्छ। तपाईँहरूको पुर्खाले गरेको कहानी योगदान चाहिँ यो चट्टान तोडेर बाटो बनाउनु भएको छ परैसम्म। अहिले यो म जहाँ छु मेरो पृष्ठभूमिमा यो बाबियोहरू तपाईँले देख्नुहुन्छ, यो चाहिँ यसलाई चाहिँ बाबियो भन्दो रहेछ। अनि यो ठाउँ चाहिँ भनेको तपाईँको एक पाइले, अनि यो एउटा एउटा पाइलामा चाहिँ यसरी त्यो बेलामा यो बाबियो पक्रेर अनि एउटा एउटा पाइला चाहिँ हिँडेर चाहिँ यहाँबाट नुन चामल बोक्नको लागि चाहिँ मधुमला झर्ने हुन्थ्यो अरे यहाँ चुलाचुलीका स्थानीयहरू। यो चाहिँ सिङ्गो पहाडै चट्टानबाट बनेको रहेछ। र यो पृष्ठभूमिमा तपाईँले देखेको यो पछाडि देखेको बाटो यी सबै यो चाहिँ चट्टानले बनाएको, यहाँ कुनै पनि ढुङ्गा बिछ्याइएको छैन, माटो होइन, यो चाहिँ चट्टान, यो पहाडै काटेर चाहिँ खोपेर यो बाटो बनाइएको रहेछ। त्यो बाटो चाहिँ बनाउने को भन्नुहुन्छ भने भुटनिज क्याम्पमा त्यो बेलामा नेपालमा आश्रय लिनुभएका शरणार्थी शिविरबाट बस्नुभएका पुर्खाहरू हुनुहुँदो रहेछ। अहिले उहाँहरू विभिन्न देशहरूमा स्थानान्तरण भएर गइसक्नु भएको छ, तर पनि उहाँहरूले लेखेको इतिहास यहाँ जिउँदो रहेछ। हेर्नुहोस् यति राम्रो यो बाबियोको यो के अरे योहरू पक्रेर चाहिँ यहाँबाट यात्रा गर्ने एकै पाइला मात्रै हिँड्नु पर्थ्यो अरे, त्यस्तो खालको एउटा जोखिम यात्रा गरेर उहाँहरू हिँड्नु भएको रहेछ। त्यसअनुसार यो आज मैले यहाँको विषयमा यहाँको स्थानीयसँग, स्थानीय युवाहरूसँग कुराकानी गर्ने कोसिस गरेको छु। र यो बाटो बनाउँदै गर्दा चाहिँ यो तल चाहिँ अत्यन्तै डरलाग्दो भिड छ। यहाँबाट चाहिँ एकजना कान्छा गुरुङ भन्ने मान्छे हुनुहुन्थ्यो अरे, उहाँ चाहिँ बाटो बनाउँदै गर्दा चाहिँ आराम गर्दै गर्दाखेरि चाहिँ उहाँ त्यतिखेर खसेर उहाँको देहान्त पनि भएको थियो अरे। भनेको इतिहास लेख्दा जहाँ कहीँ पनि कसै न कसैको योगदान हुन्छ, त्यसका पछाडि भुटनिज क्याम्पका कान्छा गुरुङको पनि एउटा योगदान, एउटा बलिदान पनि रहेछ। र यति राम्रो ऐतिहासिक बाटो छ। त्यो बेला उहाँहरूले बनाउँदाखेरि खोपेको, अब मान्छे कहाँ कहाँ पुग्नुको थाहा छैन, तर यहाँ खोपेको चाहिँ अलि लेउ लागेको छ। तर यो खोपेकोमा चाहिँ अहिले पनि छिनोको डोबहरू तपाईँले देख्न सक्नुहुन्छ, यो रेगा रेगा देख्नुहुन्छ, यो छिनोको डोबहरू यहाँ देख्नुहुन्छ। यो चाहिँ ठुलो कन्ट्रिब्युट एउटा भुटनी शरणार्थीबाट रहनुभएका एकदमै अग्रज्यूहरूले गर्नुभएको। अहिले त्यहाँ यसरी बाबीहरू पलाएको, यसलाई बाबियो भन्दो रहेछ है, पलाएको रहेछ लेउमा। यो तपाईँले हेर्नुभयो भने यहाँ यसरी हेर्नु भने यो सबै उसको डोबहरू क्या, छिनोको डोबहरू यहाँ तपाईँले देख्नुहुन्छ। यसरी चाहिँ उहाँहरूले चाहिँ खनेर होइन, छिनो र हतौडीले नै चाहिँ यो सिङ्गो पहाड नै काटेर चाहिँ उहाँहरूले बाटो बनाउनु भएको रहेछ। अत्यन्तै ऐतिहासिक ठाउँ। तपाईँले बाटोमा यहाँ मुनि पनि हेर्नु भने ढुङ्गा यसरी उहाँहरूले चाहिँ काट्नु भएको छ है, यो छिनो हतौडीले। त्यसको उहाँहरूको योगदानको बावजुद अहिले धेरै यहाँनिर यो चुलाचुली वडा नम्बर 6 का यो होइन फुङनाम सागफाराका दाजुभाइहरू अथवा जनताहरू चाहिँ हिँड्नको लागि सहज भएको रहेछ। अरू ठाउँ पहिरो बाढी गए पनि यो ठाउँमा चाहिँ पहिरो पनि नजाँदो रहेछ। यो चट्टान चाहिँ उहाँहरूले काट्नु भएको छ, हेर्नुहोस् यहाँनिर है, यो यति राम्रो यो चट्टान चाहिँ बनाउनु भएको रहेछ। अब अहिले भन्दाखेरि यो कहानी होइन, अब कतै शरणार्थी शिविरमा रहनुभएका दाजुभाइ दिदीबहिनीलाई थाहा नहुन सक्छ। तपाईँहरूको पुर्खाले गरेको कहानी योगदान चाहिँ यो चट्टान तोडेर बाटो बनाउनु भएको छ परैसम्म। यस विषयमा हामी यहाँको स्थानीयसँग कुराकानी गर्ने नै छौँ। यो चट्टान चाहिँ त्यो बेलामा पहाड उहाँहरूले चाहिँ फोर्नु भएको रहेछ र आज बाटो बनेको छ। एउटा एउटा पाइला हिँडेर बुट्टा पक्रेर हिँड्नुपर्ने बाटो अहिले गाडी कुद्न सक्छ। यो बाटो हेर्नुहोस् है, यहाँदेखि गाडी नै कुदाएर पनि तराई झर्न सकिन्छ। अहिले सहज यात्रा गर्नु सहज भएको छ। यो चाहिँ भोटने शरणार्थी भन्दा पहिला पहिला अलिकति अपहेलित भएको होइन, प्रताडित पनि हुने गर्नुहुन्थ्यो, अलिकति अपमान भएको, राज्यले चाहिँ नागरिकता दिएन, त्यो एउटा सम्मान उहाँहरूले पाउन सक्नु भएन। तर देशका लागि शरणार्थी शिविरमा रहनुभएका, आज विभिन्न देशमा छरिरहनुभएका शरणार्थी शिविरका दाजुभाइहरूले चाहिँ, दिदीबहिनीहरूले चाहिँ निकै ठुलो योगदान गरेर जानुभएको छ। एक एक उहाँहरूको श्रम, उहाँले गर्नुभएको पसिनाको मूल्य चाहिँ यो माटोमा अहिले पनि सिन्चित छ र देशले सधैँ सम्झिरहनेछ र यो भूगोलका मानिसहरूले सम्झिरहनेछ। त्यो चाहिँ एउटा जिउँदो इतिहास लेखेर जानुभएको छ।
यद्यपि यसलाई चाहिँ अब विज्ञानपरक हिजो कसरी प्रमाणित गर्ने भन्दा त लामो इतिहास यहीँ पनि हामीले हेऱ्यौँ होइन।
हो हो हो,
हामीसँग हिजो
श्रमले केही हुँदैन भन्दा श्रमले चट्टान पनि तोडेर बाटो बनाउन सकिँदो रहेछ।
हो सकिन्छ होइन। त्यसो त इलामकै इतिहासमा सबैभन्दा अब मेरुदण्डको रूपमा मेची राजमार्गलाई भनिन्छ।
हजुर,
मेची राजमार्ग त्यो राजमार्गमा पनि मेरो बुवा आफै पनि स्वयंमै विभिन्न गाविसबाट चाहिँ श्रम खट्न जानुपर्ने भनेर माथि जिल्ला विकासबाट अथवा जिल्लाको नेतृत्वहरूबाट उर्ती आउँदाखेरि मेरो बुवा पनि जानुभएको क्या। सागफारा गाविसबाट एउटा 35-36 जनाको टोलीमा श्रमदान गर्न जानुभएको, जुन चाहिँ नेपालटारदेखि माथि राके जोड्ने खण्डमा थियो।
हजुर,
अझै आज हामी सरसर्ती त्यो बाटो यात्रा तय गरेर ताप्लेजुङसम्म पुग्छौँ होइन, पूर्वी भेगको हिमाली जिल्लासम्म पुग्छौँ भनेपछि श्रममा आधारित विकास निर्माणहरू जे जति भएको छ हिजोको दिनमा त्यसलाई हामीले विश्वास लिएर त्यसलाई हामीले आत्मसात गरेर अझ त्यसलाई प्रविधि जोडेर र प्रकृतिलाई पनि होइन, अब काहीँ पनि
हो,
सदुपयोग गर्दै।
त्यसलाई चाहिँ नष्ट नगर्ने, त्यसलाई पनि अब त्यसको पनि इकोसिस्टम मिलाएर जानुपर्छ भन्ने गरेको एउटा मार्गनिर्देशकको रूपमा तपाईँले अघि नाम लिइहाल्नुभयो माननीय हर्क साम्पाङ।
हो, हजुर।
उहाँको यात्रा, यो जुन यात्रा छ राजनीतिक यात्रा र गन्तव्य जुन छ त्यो चाहिँ नेपाली जनताको लागि एकदमै अपरिहार्य र त्यो सराहनीय छ र सार्थकता पनि प्राप्त गरिरहेको छ।
त्यो देखियो तपाईँहरूको ठाउँमा।
हजुर हो,
हुन्छ, अब अन्तिममा जाँदा जाँदै शरणार्थी शिविरबाट हिजो नेपालमा धेरै उहाँहरूले दुःख गरेर बस्नुभयो, आज विभिन्न ठाउँमा उहाँहरूलाई अलिकति सुख होला, भौतिक सुख होला, तर पनि ऐतिहासिक काम उहाँले गर्नुभएको रहेछ।
हजुर।
उहाँहरूलाई मेसेज केही छ?
अब यसो छ, अब पाइलाले यात्रा तय गर्छ अरे, यात्राले बाटो बनाउँछ, बाटोले कथा बनाउँछ। अब हाम्रा बुवा आमाहरूले नै नुन बोकेर यो एक पाइले यात्राहरू गर्नुभयो, उहाँहरूको पाइलाले यो बाटोको रूपमा तय गर्नुभएको थियो होइन। तल मधेसदेखि अब त्यति बेला मोरङ र झापाबाट भनौँ न नुन अनि रेक, अब गाउँको ठेट भाषामा भन्नुपर्दा बेसन भन्थ्यो होइन, खाद्यान्नहरू बोकेर आउनुहुन्थ्यो।
हजुर हजुर
माथि पाँचथर जिल्लासम्म यो बाटो तय गरेर जानुपर्छ। यहीँ तल देख्नुहुन्छ महाखोला। आजको दिनमा बाढी जाँदाखेरि त्यहाँ यात्रा गर्न सकिँदैन।
हजुर। ए
6 महिना चाहिँ अब तल हिउँदमा चाहिँ गर्न सकिन्थ्यो, तर बाध्यतावश अब बाढी जाने हुँदाखेरि चाहिँ यो त्यो कठिनभन्दा कठिन यात्रा गर्नुपर्थ्यो त्यो एक पाइले। अब मैले अघि भने जस्तो अब हामीले यात्रा पाइला र यात्राबाट बाटो त तय गरौँ, तर कथा चाहिँ हामीलाई हाम्रो बेलडाङ्गीमा बस्नुहुने उहाँहरू जो आएर यहाँ हाम्रो यो बाटो बनाउनलाई पसिना बगाउनु भयो, न्यूनतम पारिश्रमिक है, त्यो अब खाना पनि आजको दिनमा त धान्दैन, त्यति बेला पनि खाना मात्रै पुग्थ्यो होला सायद त्यो पारिश्रमिकले।
पारिश्रमिक है। हजुर
म त त्यसको प्रत्यक्षदर्शी पनि। यो माथिदेखि तलसम्म स्ल्याब हो क्या यो, अनि त्यो एक पाइला बाटोमा चाहिँ उहाँहरू उभिएर सुरु गर्नुभएको, त्यसबाट सिधा तल गएर यहाँ 20-25 फुट तल खनेर चाहिँ यो बेस बनाउनु भएको छ।
हजुर हजुर।
अब सम्भवतः उहाँहरूलाई धन्यवाद कृतज्ञता त हामी व्यक्त गर्छौँ नै, तर राज्यको तहबाट हुन नसके पनि हाम्रो तहबाट चाहिँ, नागरिकको तहबाट चाहिँ यो जुन खण्ड छ उहाँहरूले आफ्नो पसिना मार्फत एउटा ऐतिहासिक कथाको रूपमा नै विकास गर्नुभएको यो एक पाइले बाटोलाई चाहिँ हामी नागरिक तहबाट चाहिँ यसलाई इतिहासको रूपमा संरक्षण गर्ने प्रयत्न गर्छौँ।
हस्।
सायदै अब यो बाटोको नाम त अब हिजोदेखि इतिहास बोकेर एक पाइले छ, अथवा यो लामो चिल्लो पाखा हुँदाखेरि यहाँ छाला सुकुवा डाँडा पनि भन्थ्यो होइन। अब त्योभन्दा बढी चाहिँ अब मानिसहरू एक पाइलाको यात्रा तय गर्दाखेरि चाहिँ एक पाइले बाटो भनेर नामाकरण त भएको छ, तर त्यो नामाकरणको भन्दा अझ महत्त्वपूर्ण र ओज बोकेको कथा चाहिँ उहाँहरूको श्रम छ यहाँ। त्यसो भए हामी नागरिक तहहरूबाट म तपाईँहरूको मिडिया मार्फत पनि जो जो यहाँबाट यात्रा गर्नुहुँदैछ उहाँहरू त थ्याङ्कफुल हुनुहुन्छ, तर यो बाटोलाई उहाँहरूको कथासँग कथा नमर्ने, उहाँहरूको योगदान मर्न नदिने गरी हामी संरक्षण गर्छौँ।
हजुर, हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
हिस्ट्रिकल ठाउँ होइन, यसको चाहिँ कस्तो है यो छिनोले खोपेको डोबहरू रहेछ नि त। हिँड्नु न तपाईँहरू, आउँछु म यहाँ। ल अलिअलि आउँछु म, खिच्छु होइन, आउँछु।